श्रीमद्भागवतं महापुराणम अष्टम स्कन्ध अथ सप्तदशो अध्याय। श्री शुक उवाच। इत्युक्ता सादिति राजन् सुवर्ता कश्यपेन वै अन्नोत्तिष्ठत व्रतमिदं द्वादशाह मतेन्द्रित। चिन्तयन्त्येकया बुद्ध्या महापुरुषमीश्वरं प्रगृह्य इन्द्रिय दुष्टास्वान् मनसा बुद्धिसारथि। मनैश्चैकाग्रया बुद्धया भगवत्याखिलमात्मनि वासुदेवे समादाय चचारः पयोव्रतम्। तस्य प्रादुर्भूतात् भगवानादिपुरुष पीतवासा चतुर्बाहु शङ्खचक्रगदाधर। तं नेत्रगोचरं वीक्ष्य स सोत्थाय सादरं न नाम भुवि कायेनं दण्डवत् पृथिवीहला। सुखदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, आफ्ना पतिदेव महर्षि कश्यपजीबाट यस्तो उपदेश पाएर अदितिले अत्यन्त सावधानीसँग 12 दिनसम्म यस व्रतको अनुष्ठान गरिन्। बुद्धिलाई सारथी बनाएर मनरूपी लगामले इन्द्रियरूप दुष्ट घोडाहरूलाई आफ्नो वशमा गराई यिनी एकाग्र मनले परमपुरुष भगवानको आराधना गर्न लागिन्। सर्वव्यापक भगवान वासुदेवमा एकाग्र बुद्धिले आफ्नो मन पूर्ण रूपले लगाएर अदिति पयव्रतको अनुष्ठान गर्न लागिन्। हे महाराज परीक्षित, यस व्रतको प्रभावले उनको सामुन्ने पुरुषोत्तम भगवान प्रकट हुनुभयो। उहाँले पीताम्बर पहिरिनु भएको र चार बाहुलीमा शङ्खचक्र गदा पद्म लिनुभएको थियो। उहाँलाई आफ्नो नजरको अगाडि प्रत्यक्ष विराजमान भएको देख्दा अदिति हतपत बसेको ठाउँबाट आदरपूर्वक उठिन् र प्रेमले विह्वल भइकन पृथ्वीमा लम्पसार परेर भगवानलाई दण्डवत प्रणाम गरिन्। सोत्थाय बद्धाञ्जलिरीडितो स्थिता नस्य आनन्दजलाकुले क्षणा बभूव तूष्णीपुलका कुलाकृतिस्थ दर्शनाद्युत्सवगात्रै बेपतु। प्रीत्या सन्गद्गदया गिरा हरि तुष्टावसा देव्यतिथि कुरुव उदीच्येति सा पिबतीव चक्षुषा रमापतिं यज्ञपतिं जगत्पतिम्। अदितिरुवाच। यज्ञेश यज्ञपुरुषाच्युतं तीर्थपादं तीर्थश्रव श्रवण मङ्गलानामेदय आपन्नलोकवृजनोप समुदयाद सम्न हृदि भगवन्नसि दीननाथ। फेरि उनले उठेर हात जोडेर भगवानको स्तुति गर्ने चेष्टा गरिन्, तर स्तुति गर्न सकिनन्, किनकि आँखाभरि आनन्दको आँसु उम्लिराखेको थियो। सारा शरीर रोमाञ्चले परिपूर्ण भएको थियो र भगवानको दर्शन पाउनाले उत्पन्न भएको महाआनन्दले शरीरमा कम्प हुन लाग्यो। तसर्थ चुपचापसँग उभि मात्र रहिन्। उहाँलाई सलक्क निल्न खोजेकी हुन जस्तो गरेर अदिति भगवानलाई केही बेरसम्म हेरिरहिन् र अनि अत्यन्त प्रेमसँग गदगद स्वरले बिस्तारै लक्ष्मीपति विश्वपति यज्ञेश्वर भगवानको स्तुति गर्न लागिन्। अदितिले भनिन्, यज्ञका स्वामी एवं स्वयं यज्ञ पनि तपाईँ नै हुनुहुन्छ। तपाईँको चरणबाट जगतलाई पवित्र तुल्याउने गङ्गाजी उत्पन्न भएकी छिन्। तपाईँको यस कीर्तनको श्रवणले पनि तीर्थले झैँ पतित पातकी पुरुषलाई पवित्र गराएर संसारबाट पार लगाइदिन्छ। तपाईँको नाम सुन्नाले नै मानिसको कल्याण हुन्छ। हे आदि पुरुष, आफ्नो शरणमा आउनेहरूको सारा विपत्ति दूर गर्न प्रकट हुनुहुन्छ। दीन दुखीको स्वामी हुनुहुन्छ। हे भगवान, यस मेरो कल्याण गर्नुहोस्। विश्वाय विश्वभवन स्थिति संयमाय स्वरये गृहीत पुरुषाशक्ति गुणाय भ्रुमे स्वस्थाय स्वस्वदोपबृहीति पूर्णबोध व्यापादितात्ममसे हरये नमस्ते। आयु परं वपुरभीष्टतुल्यं लक्ष्मीद्यो पुरसा सकलयोग गुणास्त्रीवर्ग ज्ञानं च केवलमनन्तं भवन्ति तुष्टात् तत्त्वो निर्णां किमं सपत्न जयादिराशि। श्रीशुकोवाच। अधीतै वस्तुतो राजन् भगवान् पुष्करे क्षण क्षेत्रज्ञ सर्वभूतानामिति उवाच भारत। श्री भगवानुवाच। देवमाता भवत्या मे विज्ञातं चिरकाङ्क्षितं यस्सपत्नैरितं श्रीणां च्यावीतानां स्वधामत। तपाई विश्वको उत्पत्ति, स्थिति एवं प्रलयको कारण एवं विश्वरूप पनि आफै हुनुहुन्छ। अनन्त भए तापनि आफ्नो इच्छा अनुसार अनेक शक्ति र मायाका गुणहरूलाई स्वीकार गर्नुहुन्छ। सदा सर्वदा आफ्नै स्वरूपमा स्थित रहनुहुन्छ। नित्य निरन्तर बढिरहने पूर्णबोधद्वारा हृदयको मायारूप अन्धकारलाई नष्ट गरिदिनुहुन्छ। यस्ता तपाईँ प्रभुलाई म नमस्कार गर्दछु। हे अनन्त, तपाईँ प्रसन्न भएपछि त मानिसले ब्रह्माको जस्तो दीर्घायु, उहाँको जस्तो दिव्य शरीर, इच्छा गरिएका प्रत्येक वस्तु, अतुल ऐश्वर्य, स्वर्ग, पृथ्वी, पाताल, योगका अणिमादि गरिएका सिद्ध धर्म, अर्थ, कामहरू, त्रिवर्ग तथा मोक्षको साधन रूप ब्रह्मज्ञानसम्म पनि पाउन सक्दछ भने शत्रुमाथि विजय प्राप्त गर्ने साधारण कामको सम्बन्धमा त केही कुरै भएन। शुकदेवजी भन्नुहुन्छ, हे राजन, अदितिले यस प्रकारसँग स्तुति गरेपछि सम्पूर्ण प्राणीको हृदयमा रहेर उनको गतिविधि जान्ने कमल नयन भगवानले यस प्रकारसँग आज्ञा गर्नुभयो। भगवानले आज्ञा गर्नुभयो, देवताहरूकी आमा ये अदिति, धेरै दिनदेखि तिम्रो मनमा भएको अभिलाषा मलाई थाहा छ। शत्रुहरूको तिम्रा छोराहरूको सम्पत्ति हेरेर शत्रुहरूले तिम्रा छोराहरूको सम्पत्ति हरेर उनलाई स्वर्गधामबाट निकालिदिएका छन्। तान्नि निर्जित्य समरे दुर्मदानासुरभावान् प्रतिलब्ध जय श्रीभि पुत्रैरिच्छस्युपासितुम्। इन्द्रज्येष्ठै स्वतनयै हरतानां योधि विदिशां त्रियो रुदन्तिरासाध्यं द्रष्टुमिच्छन्ति दुःखिता। आत्मा जान्सु समृद्धास्त्वं प्रत्यारित यशं श्रिय नाकपृष्ठमधिष्ठाय क्रीडतो द्रष्टुमिच्छसि। प्रायो अधुना ते असुरयूथनाथम् अपारणीया इति देवी मे मति। इति अनुकूलेश्वरो विप्रगुप्ता न विक्रमस्तत्रं सुखं ददाति। अथाप्योपायो मम देवी चिन्त्य सन्तोषिस्तस्य व्रतचर्ये याते ममार्चनं नार्हति गन्तु मन्यता श्रद्धानुरूपं फलहेतुकत्वात्। त्वयार्चितं स्वाचमपत्या गुप्तये पयोव्रतेनानुगुणं समीडित स्वांसीन पुत्रत्वमुपेत्ये ते सुतान गुप्तास्मि मरिच तपस्वादितिष्ठित। युद्धमा आफ्ना छोराहरूले ती मतवाला वीर दैत्यहरूलाई जितेर विजयलक्ष्मी प्राप्त गरून् र उनीहरूसँग आफू बस्न पाउने भन्ने तिम्रो कामना छ। इन्द्रादि गरिएका आफ्ना छोराहरूले दैत्यहरूको वध गरून् र ती मरेका दैत्यका विधवा स्त्रीहरू आफ्ना आफ्ना पतिनिर गई दुखित भएर विलाप गरून्। यही कुरा तिम्रो आफ्नो आँखाले हेर्न चाहन्छौ। आफ्ना छोराहरू धन एवं शक्तिले सम्पन्न भएको र आफ्नो कीर्ति ऐश्वर्य फेरि प्राप्त गरी स्वर्गमा अधिकार जमाएर पहिले चाहिँ उनले विहार गरेको हेर्ने तिम्रो इच्छा छ। तर हे देवी, मेरो विचारमा त अहिले ती असुर सेनापतिहरूलाई कसैले जित्न सक्ला जस्तो लाग्दैन, किनकि यस बेला ईश्वर एवं ब्राह्मणहरू उनको सहायक र रक्षक छन्। तसर्थ यस बेलामा उनीहरूको विरुद्ध गरिएको उद्योगबाट सुख पाइएला भन्ने आशा छैन। तैपनि हे देवी, तिम्रो यस व्रतको अनुष्ठानले म अत्यन्त सन्तुष्ट भएको छु। तसर्थ यस सम्बन्धमा मैले कुनै न कुनै उपाय विचार गर्नै पर्यो। मेरो आराधना कहिल्यै पनि व्यर्थ जान्न, किनकि श्रद्धा अनुसार अवश्य त्यसको फल पाइन्छ। तिमीले पनि आफ्ना छोराहरूको रक्षाको निम्ति विधिपूर्वक पयोव्रतद्वारा मेरो उपासना गरेकी छौ। अतएव म अंशरूपले कश्यपको तपरूप वीर्यमा प्रवेश गरी तिम्रा छोरा भएर तिम्रो सन्तानको रक्षा गर्नेछु। उपधावपतिं भद्रे प्रजापतिं कल्मषं मां च भावयेति पत्यावेवं रूपमवस्थितम्। नैतत्परस्मा आख्येयं पृष्ठयापि कथञ्चन सर्वसम्पद्यते देवी देवगुह्यं सुसंवृतम्। श्रीशुकोवाच यद्वदुक्ता भगवस्तत्रैवान्तर्धीयत अदिति दुर्लभं लब्धा हरेर्जन्मात्मनि प्रभो। उपधावत्पत्तिं भगवत्या परया कृतकृत्येवतं स वै समाधियोगेनं कश्यपस्तदबुद्धयेत्। प्रविष्टमात्मानि हरेरंशं हवित्ये अभितथे क्षणं सोदित्या वीर्यमादत्त तपसा चिरसंवृतं समाहिता मना राजन् दारुण्यग्नि यथा निलय। अदितेऽधिष्ठितं गर्भं भगवन्तं सनातनं हिरण्यगर्भो विज्ञाय समिजे गुह्यनामभि। हे कल्याणी, आफ्ना निष्पाप पति कश्यपजीमा मलाई यही रूपले विराजमान भएको भावना गरेर उनको सेवा गर। हे देवी, यस वृत्तान्तलाई कसैले सोध्यो भने पनि केही नभन्नु, किनकि देवताहरूको रहस्य जति गुप्त रहन्छ त्यति नै उत्तम रूपले त्यसको सिद्धि हुन्छ। सुखदेवजी भन्नुहुन्छ। यति भनेर भगवान त्यहीँ अन्तर्ध्यान हुनुभयो। मेरो गर्भबाट स्वयं भगवानको दुर्लभ जन्म हुन्छ भन्ने थाहा पाएकोले अदिति आफूलाई परम कृतार्थ भएको सम्झी अत्यन्त भक्तिसँग आफ्नो पतिदेवको सेवा गर्न लागिन्। उता कश्यपजी सत्यदर्शी थिए, उनको दृष्टिले थाहा नपाउने कुरै थिएन। अतः आफ्नो समाधि योगद्वारा भगवानको अंश आफ्नो शरीरभित्र प्रविष्ट भएको थाहा पाइहाले। हे राजन, जसरी वायुले काठको परस्परको सङ्घर्षणद्वारा बन्धाक अग्निलाई उत्पन्न गर्दछ, त्यसै गरी कश्यपजीले पनि मनलाई स्थिर गरेर धेरै कालसम्म कठोर तपस्या गरेर जुन वीर्य सञ्चय गर्नुभएको थियो त्यसलाई अदितिको गर्भमा स्थापित गरिदिनुभयो। अदितिको गर्भमा स्वयं अविनाशी भगवान आउनुभएको छ भन्ने कुरा थाहा पाएपछि हिरण्यगर्भ ब्रह्माजी भगवानका रहस्यमय नामले उहाँको स्तुति गर्न लाग्नुभयो। ब्रह्मोवाच जय रुगाय भगवन्नुरुक्रमं नमस्तुते नमो ब्रह्मण्य देवाय त्रिगुणाय नमो नमः। नमस्ते कृष्णगर्भाय वेदगर्भाय वेदसे त्रिनाभाय त्रिपृष्ठाय शिपिविष्टाय विष्णवे। तुमादिरन्तो भुवनस्य मध्ये मनन्तं शक्तिपुरुषं यमाहु कालो भवानाक्षिपति संविश्वं स्रोतो यथान्तं पतितं गभीरम्। त्वं वै प्रजानां क्षीरजङ्गमानां प्रजापति नामसि सम्भविष्णु दिवौ कंसां देव देव अच्युतानां परायणं नैरिव मजतोऽप्सु। ब्रह्माले आज्ञा गर्नुभयो, सम्पूर्ण कीर्तिका आश्रय रूपी भगवान तपाईँको जय होस्। हे अनन्त शक्तिका अधिष्ठान तपाईँलाई नमस्कार छ। हे ब्रह्मण्य देव, हे त्रिगुण नियामक प्रभु, तपाईँलाई बारम्बार नमस्कार छ। कृष्णको गर्भबाट पुत्र रूपले उत्पन्न हुने वेदको समस्त ज्ञानलाई आफूभित्र राख्ने र सबैका विधाता हे प्रभु, तपाईँलाई बारम्बार नमस्कार गर्दछु। यी तिनै लोक तपाईँको नाभिमा रहेका छन्। तिनै लोकभन्दा परको वैकुण्ठमा तपाईँ वास गर्नुहुन्छ। सदा सर्वदा जीवहरूको अन्तस्करणमा विराजमान रहनुहुन्छ। यस्ता सर्वव्यापक विष्णु भगवानलाई नमस्कार गर्दछु। तपाईँ नै यस त्रिभुवनको आदि अन्त्य एवं मध्य हुनुहुन्छ। यसैले वेदहरू अनन्त शक्ति पुरुषको रूपमा तपाईँको वर्णन गर्दछन्। यही जसरी घोर गम्भीर छालाले आफूभित्र परेको घाँस पराललाई बगाएर लैजान्छ, त्यसै गरी तपाईँ पनि आफ्नो काल रूपले सम्पूर्ण जगतलाई प्रलय कालमा लीन गर्न आफूतिर तान्नुहुन्छ। चराचर प्रजा एवं प्रजापतिहरूलाई उत्पन्न गर्ने मूल कारण तपाईँ नै हुनुहुन्छ। हे देव, जसरी जलमा डुब्न लागेकाहरूको निम्ति डुङ्गा सहारा हुन्छ, त्यसै गरी स्वर्गबाट तपाइएका देवताहरूको निम्ति एकमात्र तपाईँ नै आधार हुनुहुन्छ।
इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे वामन प्रादुर्भावे सप्तदशोऽध्याय। ॐ श्री परमात्मने नमो नमः। ॐ श्री परमात्मने नमो नमः।